नमस्ते, म भरत दाहाल। अहिले एउटा विश्वभरि बहस भइरहेको छ। विश्वका धेरै मानिसहरूले आश्चर्य प्रकट गरिरहेका छन्, अचम्म मानिरहेका छन् कि इरानसँग अमेरिका र इजरायलको युद्ध किन छिट्टै टुङ्गिएन, इरान किन ढलेन, खामेनीको हत्यापछि इरान रहन्न भन्ने यी सबैको भविष्यवाणी थियो। तर खामेनीको हत्याले इरानलाई कैयौँ गुणा बढी आक्रामक बनायो र यति आक्रामक बनायो कि त्यसको हमलाबाट मध्यपूर्वमा अमेरिकाका संरचना अब लगभग लगभग सबै ध्वस्त भइसकेका छन्, केही पनि छैनन् भने हुन्छ। उसका सैन्य बेसहरू, उसका चाहिँ प्रतिरक्षा प्रणालीहरू, उसका चाहिँ तपाईँको राडार प्रणालीहरूदेखि लिएर तेल प्रशोधन गर्ने प्लान्टहरू, जहाँ लगभग सबै ठाउँमा अमेरिकनहरूको लगानी छ, सबै ध्वस्त भइसकेका छन्, सबै बन्द भइसकेका छन्। विमानस्थलहरू सबै बन्द छ। हवाईबाट मध्यपूर्व विशेष गरेर अरब जगत वञ्चित भइसकेको छ। तेल पुरै ठप्प भइसकेको छ। संरचनाहरू धमाधम इरानले ध्वस्त बनाइरहेको छ। उनीहरूले जवाब दिन सकिरहेका छैनन्, किन दोष तिनीहरूको छ, अरबी घोडाहरूको दोष छ, तिनी अपराधी हुन्। किन बिना कारण उनले अमेरिकन सेना ल्याएर पालेका छन् दशकौँदेखि सुरक्षाको नाममा। तिनमाथि कसबाट असुरक्षा थियो त्यसको जवाब उनीहरूले कहिले पनि दिएनन् र कहिले पनि दिन सक्दैनन्। कसबाट असुरक्षित भएर उनले अमेरिकन सेना राखेको भन्ने कुरा उनलाई पनि थाहा छैन। र अब जब विध्वंस सुरु भयो, अहिले इरानको पिटाइ जब सुरु भयो र अमेरिकाले कसैको पनि बचाउ गरेन, त्यसपछि अब थाहा पाउँदैछन् उनले सेना के को निम्ति राखेका रहेछन्, अब बल्ल बुझ्दैछन्। किन अमेरिकाले एउटा देशको बचाउ गरेन, इरानका जति हमला भए एउटा हमला रोक्ने कोसिस गरेन, आफ्नो बचाउको कोसिस गर्यो, आफ्नो बेसको इजरायलको बचाउको कोसिस गर्यो, तर अमेरिकन सैन्य बेस र इजरायलभन्दा बाहिर जति पनि हमला भए कसैको बचाउ अमेरिकाले गरेन। नोक्सानी यति भइरहेको छ कि पछिल्लो पटक इरानले अहिले साउदी अरब र बहराइन जोड्ने समुद्रमा रहेको 25 किलोमिटर लामो पुल पनि ध्वस्त गरिदिएको छ। त्यही पुलको नजिकै अमेरिकन सेना थियो, बस्थ्यो, एउटा चाहिँ बेस थियो र त्यही पुल भएर साउदी र बहराइन गर्थे अमेरिकन सेनाहरू। त्यो पुल चाहिँ उडाइदिइसकेपछि साउदी र बहराइनको सिधा सम्बन्ध पनि विच्छेद भएको छ। अब यो लडाइँ जसरी अगाडि बढिरहेको छ, विस्मयकारी ढङ्गले, चमत्कारिक ढङ्गले, युद्धमा क्षति हुन्छ त्यो सबैलाई थाहा छ। त्यसमा इरान इजरायल र अमेरिकाभन्दा धेरै कमजोर भनिएको देश, त्यस्तो प्रचार गरिएको देश, त्यसको नोक्सानी हुन्छ भन्ने कुरा पनि सबैलाई थाहा छ। तर इरानले जुन जवाब दिइरहेको छ यसबाट सबै चकित छन् र अहिले बहस भइरहेको छ, इरानको यो सफलताको रहस्य के हो? धेरै मान्छेहरूमा प्रश्न छ कि इरानसँग यत्रो शक्ति थियो आदि इत्यादि। हो, इरानसँग शक्ति नभएको होइन, तर इरानको यो सफलताको मुख्य रहस्य अर्कै छ। त्यो चाहिँ सामरिक रणनीतिक माने एउटा सैन्य रहस्य भनौँ, युद्धको कोणबाट को एउटा रहस्यको पाटो आज मैले चाहिँ यहाँहरूलाई जानकारी गराउन खोजेको छु र त्यससँग जोडिएका अरू दुई तिनवटा केही पाठाहरूलाई मैले आज उल्लेख गर्नेछु। अहिले यो लडाइँमा एउटा शब्द निकै बहसमा छ, मोजाईक प्रतिरक्षा प्रणाली, मोजाईक प्रतिरक्षा, मोजाईक डिफेन्स। यो शब्द निकै ठुलो बहसमा छ। के हो यो मोजाईक रक्षा प्रणाली, आफ्नो रक्षा गर्ने मोजाईक प्रणाली? अब यो मोजाईक भनेको कस्तो भन्छ भने जस्तो यो धेरै ठाउँमा प्रयोग हुन्छ, जस्तो चित्रकला, वास्तुकला, युद्धकला सबैतिर प्रयोग हुन्छ। जस्तो यो कुनै पनि छरिएका चिजहरूलाई, टुक्रा टाक्रीहरूलाई जोडेर एउटा पूर्णता दिने एउटा संरचना हो। टुक्रा टुक्राहरूलाई जोडेर एउटा पूर्णता दिने, एउटा आकार दिने एउटा चाहिँ तपाईँको तरिका हो, मोजाईक भन्छ यसलाई। अब यो मोजाईक रणनीति, युद्ध रणनीति के हो भन्छ भने यो विकेन्द्रित कमान्ड र नियन्त्रणको प्रणाली हो। विकेन्द्रित भनेको यसका कमान्डहरू धेरै हुन्छन्, एउटै हुँदैन। जस्तो परम्परागत युद्ध रणनीतिमा एउटा केन्द्रीय कमान्ड हुन्छ, त्यही केन्द्रीय कमान्डले तलका सबै आफ्ना ब्रान्चहरूलाई, विङहरूलाई चलाउने गर्छ। तर यो त्यस्तो छैन। यो कहाँबाट इरानले विकास गर्यो भन्छ भने अफगानिस्तानमाथि 2001 मा जब अमेरिकाले हमला गर्यो र तालिबान सरकारको जब पतन भयो त्यसपछि इरानले विकास गर्न थालेको यो प्रणाली हो भनिएको छ। अब इरानले सिकेको के हो भन्छ भने जस्तो तालिबानको एउटा उदाहरण, उसको एउटा केन्द्रीकृत कमान्ड थियो, सबै माथि केन्द्रबाट चल्थे देशभरिका सबै विङहरू, हाँगाहरू, शाखाहरू। यसले के गर्यो भन्छ भने जस्तो अमेरिकाले एकैपटक केन्द्रीय कमान्ड ढालिदिइसकेपछि सबै सिद्धियो। जुन ठाउँबाट कमान्डिङ हुन्थ्यो, नेतृत्व हुन्थ्यो, त्यो नेतृत्वको हिस्सालाई एकैचोटि समाप्त गरिदिइसकेपछि बाँकी जति पनि तलका हाँगाहरू थिए नेतृत्वविहीन भई सिद्धिगयो, अराजकता पैदा भयो, युद्ध चाहिँ तपाईँको टुङ्गिगयो। किन कमान्ड जस्तो आदेश छैन, नीति छैन, केही छैन। यो समस्यालाई हेरिकन जस्तो भोलि इरानमाथि त यिनीहरू सधैँभरि लागेका छन्, इजरायल र अमेरिका त सधैँभरि लागेका छन्, पहिले युरोपियनहरू पनि थिए। अब यस्तो स्थिति जस्तो एकैपटक जो मूल कमान्ड हो त्यो सकियो भने युद्ध समाप्त हुने खतरा पैदा हुने भयो। त्यसकारणले त्यो सैन्य नेतृत्वलाई बचाउन के गर्ने त? इरानले एउटा प्रणाली जो अहिले पहिलोपटक प्रयोग गर्दैछ, प्रयोग पहिलोपटक भइरहेछ अहिले, विकास गरेको गर्न सुरु गरेको 25 वर्ष भयो, प्रयोग अहिले भइरहेको छ। इरानले के गर्यो भन्छ भने विकेन्द्रित कमान्ड, त्यसको चाहिँ संयोजन गर्ने त माथि एउटा केन्द्र हुन्छ, तर त्यो संयोजक मात्रै हुन्छ, संयोजनकारी जस्तो मात्रै, कोअर्डिनेटर। र यसले के गरे हुन्छ भन्छ भने बाँकी सबै जस्तो योजनाहरू पुरै पहिले फिक्स भएका हुन्छन् यो प्रणालीमा। मानव एकछिन उदाहरणको बुझ्नको निम्ति इरानले 50वटा स्थानीय कमान्ड बनायो लड्नको निम्ति, 50वटा विकेन्द्रित कमान्डहरू बनायो र त्यसका कमान्डरहरू पनि तोकिदियो छुट्टै। त्यहाँ के हुन्छ, ती सबै कमान्डरहरूले आफ्नो योजना बनाएका हुन्छन् र लक्ष्यहरू पनि आफै निर्धारण गरेका हुन्छन्, पूर्व निर्धारित हुन्छन् लक्ष्यहरू, जस्तो कसलाई हान्ने, कसरी हान्ने, कुन ठाउँमा हान्ने, त्यो सबै स्थानीय कमान्डले तय गरेको हुन्छ। त्यो केन्द्रीय कमान्डमा निर्भर हुँदैन त्यो, र जिम्मा पनि त्यही अनुसार सबैलाई दिएको हुन्छ। त्यसपछि अब अहिले इरानमा के भइरहेको छ भन्छ भने जस्तो जति पनि स्थानीय कमान्ड छन्, विकेन्द्रित कमान्डहरू छन्, ती कमान्डहरूलाई जस्तो अरब जगत जसरी पिस्यो नि अहिले, त्यो आइआरजिसीको एउटै केन्द्रीय कमान्डबाट मात्रै सम्भव हुन्थेन, भइरहेको छैन। सिङ्गो अरब जगत बाहिर आएका समाचार अनुसार इरानले 14वटा देश हुँदै अरू सब दुईवटा थपेका छन्। टर्की यद्यपि हमलै त होइन, तर उतातिर गइरहेको ड्रोन खसालेका कुरा आएका छन्। अजरबैजानमा पनि हमला गरेको छ। माने यी दुईटा देश जोड्ने भने 16 देशमा उसले हात हालेको छ। त्यो एउटै कमान्डबाट सम्भव हुँदैन, एउटा कुरा। दोस्रो, एउटै कमान्डमा आधारित भइदिएको भए इरान चाहिँ 3 दिनभित्रै सकिन्थ्यो। हो, अमेरिकनहरूको विश्लेषण त्यही थियो, यहुदीहरूको त्यही थियो। जस्तो यही युद्ध सुरु भइसकेपछि पनि लगभग उनको समाचार, उनको बयान अनुसार 40 जना जति सैन्य अधिकृत मारिएको कुरा उनीहरूले गरेका छन्।
40 जना सैन्य अधिकृत मार्दा अथवा अधिकारीहरू मार्दा इरान सकिसक्यो, नेतृत्व गइसक्यो। तर इरान झन् जबरजस्त प्रतिरोधमा अगाडि बढिरहेको छ। कारण यही हो। जस्तो 40-50 जना केन्द्रीय कमान्ड छन्, केन्द्रीय कमान्ड सम्हाल्ने, कोअर्डिनेसन गर्ने भनेपछि मान्नुहोस् एउटा कल्पना, अरू चाहिँ 50-50 जनाका स्थानीय कमान्डहरू छन् र ती कमान्ड 50 भन्दा बढी ठाउँमा छन् अहिले इरानका। जस्तो उही बेला युद्धभन्दा अगाडि एउटा समाचार आएको थियो कि इरानले 50 भन्दा बढी ठाउँमा मिसाइल रक्षा प्रणाली, मिसाइल प्रणाली तैनात गरेको छ अथवा लड्नको निम्ति 50 भन्दा बढी ठाउँमा चाहिँ मिसाइलहरू तैनात गरेको छ, कमान्ड गरेको छ। जस्तो आज हामी सुनिरहेका छौँ नि इरानको, जस्तो हिजो अस्तिबाट भर्खरै अमेरिकाले इरानका मिसाइल प्रणालीहरू लक्षित गर्न सुरु गरेको छ भनेको छ। कहाँ लक्षित गर्ने? उसले यस्तो 50 भन्दा बढी ठाउँमा गरेको छ। कति ठाउँ लक्षित गर्ने त्यो पनि सबै भूमिगत छन्, अन्डरग्राउन्ड, बाहिर सबै आँखाले देखिँदैनन्। त्यसैले तेहरानलाई मात्रै लक्षित गरेर अमेरिका सफल हुने सम्भावना छैन। तेहरान जस्ता पचासौँ कमान्ड छन् जहाँ हतियार तैनात भएको छ र उनीहरूलाई भनिएको छ परिस्थिति अनुसार। जस्तो उनको मैले सुरुमै भने योजना फिक्स भएका हुन्छन्, टार्गेट लक्ष्यहरू फिक्स भएका हुन्छन् र आवश्यकता अनुसार तिमीले जे देख्छौ त्यो अनुसार कारवाही गरेर अधिकार चाहिँ पूर्ण रूपमा छोडिदिएको हुन्छ। हान्ने कि नहान्ने, कहाँ हान्ने त्यो केन्द्रीय कमान्डमा सोधिराख्नु पर्दैन। खालि आफ्नो कारवाहीलाई जानकारी गराउने हो। कारवाहीको संयोजन गर्छन् उनीहरू, माने विवरणहरूको संयोजन गर्छन्, केही महत्त्वपूर्ण छलफलमा उनीहरू संयोजन गर्छन्, बाँकी युद्धमा सबै फैसला आफै गर्छन् र त्यसको निम्ति कसले कहाँ हान्ने भनी सबै तय छ, पहिलेदेखि तय छ। त्यही कारणले उसले मध्यपूर्वलाई जाँतोमा पिसिदियो इरानले। अरबी जगतलाई जसरी पिस्यो नि, त्यसको मुख्य कारण चाहिँ मोजाईक रणनीति हो। यो ढङ्गले इरान अगाडि बढिरहेको छ र यसको अर्को विशेषता, यसले लामो युद्ध गर्न सक्छ। किन धेरै कमान्ड भयो भने सबै कमान्ड नष्ट हुँदैनन्, दुई चारवटा कमान्ड सिद्धिएला नि। एकछिन मान्नुहोस् तेहरान कमान्ड गयो अथवा भनौँ केन्द्रीय कमान्ड गयो, सिद्धियो, तर केन्द्रीय कमान्ड गएर चाहिँ इरानको युद्ध रुक्दैन। मैले भने त्यस्ता अरू पचासौँ कमान्ड छन् र उनीहरू स्वायत्त छन्, कारवाही गर्नुको निम्ति स्वायत्त छन्, आदेश पर्खनु पर्दैन र उनीहरूले कहाँ कहाँ हमला गर्ने त्यो पहिले नै अधिकार दिएको छ। त्यसकारणले यसले युद्धलाई लामो समयसम्म लैजान सक्छ। कारण त्यही हो, जो अहिले अमेरिका र यहुदीहरूको जो सातो गएको छ यसको कारण यही हो, यिनीहरूले अहिले देख्दैछन् तर हिजो देखेनन्। हमला गर्नुभन्दा अगाडि यो चिज यिनीहरूले बुझेनन्। यसले युद्धलाई लामो समयसम्म अगाडि बढाउन सक्छ र केही रुसी विज्ञहरूका अनुसार इरानले केही हप्ता, अरू एक हप्ता यो युद्ध अगाडि बढाउन सक्यो भने अमेरिका र इजरायललाई यसले निकै नाजुक अवस्थामा पुर्याइदिनेछ। यो भनाइ हो रुसी सैन्य पर्यवेक्षक इगोर कोरोचोभको। अरू एक हप्ता भयो, अरू एक हप्ता इरानले युद्ध थेग्यो भने अमेरिकाले इजरायल निकै नाजुक अवस्थामा पुग्नेछन् यो रक्षा प्रणालीबाट, यो प्रतिरक्षा प्रणालीबाट। अब त्यसपछि अर्को पाटो के छ, मूल पाटो यो हो। अहिले जो इरान लडिरहेको छ यसको खास कारण मोजाईक प्रतिरक्षा प्रणाली अथवा युद्ध रणनीति भनौँ, मोजाईक युद्ध रणनीति। त्यसको अर्थ हो विकेन्द्रित कमान्ड, अधिकार सम्पन्न विकेन्द्रित कमान्ड र नियन्त्रण प्रणाली। अब दोस्रो एउटा कारणलाई औँल्याइँदैछ अहिले अर्को कोणबाट। अर्को कोणबाट जस्तो आन्तरिक रूपमा यिनले बाहिर प्रचार गरे जस्तो इरानमा चाहिँ फुट छैन, त्यो झुट हो। यिनले बाहिर मिडियामा जे हल्ला सुनाए नि हामीलाई, होला प्रदर्शन त जहाँ पनि गर्छन्, विरोधी जहाँ पनि हुन्छन्, 15-20 हजार 20-25 हजारका प्रदर्शन जहाँ पनि हुन्छन्, 2-4 हजार मान्छे मर्छन् आदि इत्यादि। तर यिनले जो मिडियामा प्रचार गर्ने गर्थे त्यो चाहिँ बिल्कुलै झुट हो भन्ने कुरा अब व्यवहारमा साबित भइसकेको छ। इरान एक ढिक्का छ। यदि यिनले प्रचार गरे जस्तो इरानमा जो देखाउँथे नि तस्बिरमा यो गएको डिसेम्बर यता विद्रोह, सडक विद्रोह, जनताहरू आम रूपमा इरानकी सत्ता, इस्लामिक सत्ता विरुद्ध उत्रियो सडकमा, अब सत्ता कब्जा हुँदैछ जे बकवास गर्थे, त्यो कति झुट र चाहिँ तपाईँको घृणित प्रचार थियो भन्ने कुरो अहिले सत्य साबित भएको छ। खामेनीको हत्यापछि पनि इरानको नेतृत्व, राजनीतिक नेतृत्व डगमगाएको छैन, कसैले प्रश्न उठाएको छैन। बरु सडकमा हिजोभन्दा दोब्बर मान्छेहरू निस्किएर इरानको सत्तालाई समर्थन गरिरहेका छन् र युद्धमा आफूहरू पूर्ण रूपमा साथमा रहेको आश्वासन दिइरहेका छन्। र खामेनीको हत्यापछि यिनले हिजो प्रचार गरे झैँ इरानीहरू सडकमा निस्किहाल्ने, सत्ता कब्जा गरिहाल्ने स्थिति हुन्थ्यो भने यिनले भनेका ती विरोधीहरू त वार वार सडकमा आउनुपर्ने, तर उनीहरू देखिँदैन। फाट्टफुट्ट केही ठाउँमा अलिअलि प्रदर्शन र ढुङ्गामुढा गरेको यिनले देखाए छैन, त्यो छैन। त्यसकारणले इरान आन्तरिक रूपमा सुदृढ छ, इस्लामिक सत्ताको विरुद्धमा ईरानी छ भन्ने कुरा बिल्कुल झुट हो। यिनले जो नागरिकमाथि दमन, स्वतन्त्रता आदि इत्यादिका बकवास गर्छन्, त्यो यिनले प्रयोग गरेका केही एजेन्टहरू र पश्चिमी सभ्यतामा लिप्त भएका केही मान्छेहरू, जस्तो विशेष गरेर त्यहाँ हिजाबलाई लिएर चाहिँ ठुलो प्रोपेगेन्डा गरिन्थ्यो। आज ईरानी महिलाहरूले भाषण गरिरहेका छन्। ईरानी महिला हिजाबको विरुद्धमा छैन। हिजाबको विरोध गर्ने त त्यो रेजा पहलवी भन्ने जो फ्याँकिएको राजा थियो, त्यसका वरिपरिका पश्चिमा सभ्यताबाट दीक्षित भएका र तिघ्रा देखाएर हिँड्ने केही आवारा स्वच्छन्द मान्छेहरूको माग थियो, त्यो महिलाहरूको माग थिएन। त्यो आज फेरि सत्य साबित भएको छ। आन्तरिक रूपमा इरान सुदृढ छ। र तेस्रो कारण, इरानसँग जे छ, मैले गत साल एउटा भिडियो बनाएको थिएँ, इरानसँग किन डराउँछ अमेरिका र इरान किन यति आत्मविश्वासी छ युद्धमा अमेरिकासँग जितिन्छ भन्ने कुरामा। मैले एउटा कुरा पोहोरै पनि भनेको थिएँ यहाँहरूलाई, इरानसँग जे छ त्यो सबै मौलिक छ। जे छ त्यो व्यवस्था मात्रै होइन, युद्ध प्रवृत्ति पनि मौलिक छ। उसका चाहिँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जति पनि पक्षहरू हेर्नुहुन्छ सबै मौलिक छन्, तिनको आफ्नो धरातल छ। र युद्ध प्रवृत्ति पनि यही छ। युद्ध प्रवृत्ति के छ भन्छ भने, जस्तो ईरानी मिसाइलको जो मार परिरहेको छ नि, यो अमेरिकाले कल्पना गरेको थिएन। उसले ठानेको थियो आफ्नै जस्तो इरानसँग त 2500 3000 किलोमिटर मात्रै मार हान्न सक्ने मिसाइलहरू छन्, तर यस्ता मिसाइल रहेछन्, अहिले यिनले देखे यस्ता मिसाइल रहेछन् कि जसलाई यिनी कसैको पनि प्रतिरक्षा प्रणालीले इन्टरसेप्ट गर्न सकेको छैन, यिनको राडारले समात्न सकिरहेको छैन। यिनका राडार पनि फेल, यिनका प्रतिरक्षा प्रणाली पनि fail, THAAD fail, Patriot fail, Iron Dome fail. किन त्यो ईरानी प्रवृत्तिबाट बनेको छ जो यिनलाई थाहा छैन। त्यो ईरानी सूत्र हो। र मिसाइलहरू यति सटिक छन्, यति सटिक छन्, अहिलेको युद्धमा देखिन्छ यति सटिक छन् कि तिनले यसरी विध्वंस मचाइरहेका छन् निर्धारित ठाउँमा पुगेर, जो अकल्पनीय छ। एउटा मिसाइल हमलाको एउटा सामान्यतः नियम के हो भन्छ भने, तपाईँ 100वटा मिसाइल फ्याँक्नुभयो, त्यसमा 90वटा रोकेर 10वटा मात्रै गए पनि त्यो ठुलो सफलता मानिन्छ। 90वटा इन्टरसेप्ट भएर अथवा बिचमा कसैले रोकेर 10वटा गएर खसे भने पनि त्यो ठुलो सफलता मानिन्छ। तर इरानका 60% मिसाइलहरू लक्ष्यमा पुगेका छन् र त्यसको अर्को विशेषता, ती यति सटिक छन्, यति सटिक छन् कि त्यो कुनै पनि गलत ठाउँमा पड्केका छैनन्।
जहाँ हानेका हुन् त्यहीँ गएर पड्किरहेका छन्। सायद यो अनुमान अमेरिकनहरूलाई थिएन। यो इरानीहरूको आफ्नो मौलिक चाहिँ तपाईँको प्राविधिक प्रणाली हो। यो यति गहिरो र यति विकसित प्रणाली उनीहरूले विकास गरेका छन्। जस्तो ड्रोन देखिरहेका छौँ, मिसाइल मात्र होइन, ड्रोन पनि हामीले देखिरहेका छौँ। र यसले अहिले अमेरिका र इजरायलले हाइल कायल बनाइरहेको छ। इरानको त क्षति भएको छ। तपाईँ सामाजिक सञ्जाल अथवा अलिकति निष्पक्ष मिडिया हेर्नुहोस्, इजरायलको त स्वरूप बिल्कुलै कुरूप भइसकेको छ। जो गाजाको तस्बिर हामी हेर्थ्यौँ नि, अहिले तेल अबिब पुरै गाजा बनिसकेको छ। गाजा यिनीहरूले जस्तो बनाए, तेल अबिब इरानले त्यस्तै बनाइदिएको छ अहिले। यस्ता के उसका विशेषता छन्। र अर्को चाहिँ विरोधी पाटोको कुरा गर्ने हो भने म अलिकति केही सैन्य विज्ञहरूको कुरा गर्छु। जस्तो अहिलेको युद्धका सन्दर्भमा रुसी सैन्य विज्ञ युरी नुटोभका अनुसार अहिले अमेरिकाले जसरी क्षेप्यास्त्रहरू प्रयोग गरिरहेको छ अहिले इरान विरुद्ध अथवा ईरानी हमलालाई रोक्नुको निम्ति जो क्षेप्यास्त्रहरू प्रयोग गरिरहेको छ, यही क्रम, यही अनुपात जारी रह्यो भने, माने आजका दिनसम्म जे देखिएको छ यही अनुपात जारी रह्यो भने 21 दिनमा अमेरिकाको माने जो भण्डार हो नि त्यो पूर्ण रूपमा समाप्त हुन्छ। 21 दिनमा रित्तो हुन्छ अमेरिकन भण्डार। यही रफ्तारमा क्षेप्यास्त्र हान्यो भने चाहे आक्रमणको निम्ति हानियोस्, चाहे चाहिँ आक्रमणबाट बस्नको निम्ति रोक्नको निम्ति हानियोस्, मिसाइल दुई थरी मिसाइलहरू प्रयोग गरिन्छ, एउटा हमला गर्न, एउटा प्रतिरक्षा गर्नको निम्ति। अब 21 दिनमा अमेरिकाको क्षेप्यास्त्र भण्डार रित्तिन्छ। व्यक्तिको भनाइ, एउटा ईरानी मिसाइल रोक्न अमेरिकाले 10वटा पेट्रियोट इन्टरसेप्टरहरू प्रयोग गरिरहेको छ। एउटा मिसाइल रोक्न, मैले अघि नै भने नि, 100वटा फाल्दा उसले चाहिँ 1000 प्याट्रियोट चाहिँ तपाईँको मिसाइल प्रयोग गर्नुपर्छ। त्यसमा 10% मात्रै सफल भयो भने धेरै ठुलो सफलता हो। अहिले 10वटा पेट्रियोट इन्टरसेप्टर प्रयोग गरिएको छ एउटा मिसाइल रोक्न। उसको खर्चको कुरा हेर्नुहोस्, एउटा त्यो बनेको मिसाइलको खर्च र दोस्रो पैसाको खर्च। अमेरिकी शस्त्र भण्डारमा 400वटा थार्ड इन्टरसेप्टर छन्, थार्ड। अब जो चाहिँ आगामी 10 दिनभित्र सकिन सक्छन् यही रेसियोमा, यही अनुपातमा अमेरिका लड्यो भने 10 दिनमा थार्ड सकिन सक्छन्, 21 दिनमा पेट्रियोट पुरै रित्तिन सक्छन् अमेरिकाको भण्डारबाट। र तिनलाई बनाउन चाहिँ सजिलो छैन, जस्तो अमेरिकनले पनि भनेका छन्, रुबियोले पनि भनेका थिए 3-4 दिन अगाडि कि एउटा इन्टरसेप्टर बनाउन के अरे चाहिँ 5वटा इन्टरसेप्टर महिनामा अमेरिकाले बढीमा 3 देखि 5वटा इन्टरसेप्टर अथवा प्रतिरक्षा प्रणालीहरू विकास गर्न सक्छ, जस्तो पेट्रियोट, थार्ड आदि इत्यादि रोक्नुको निम्ति, अर्काको हमलालाई रोक्नुको निम्ति। जबकि इरानले महिनामा 100 मिसाइल बनाउँछ भन्छन् उनी, हामीले 3 देखि 5वटा भन्दा बढी बनाउन सक्दैनौँ प्रतिरक्षा प्रणाली, इरानले 100वटा मिसाइल बनाउँछ त यही अगाडि गयो भने त अमेरिका त टिक्न सक्ने स्थिति देखिँदैन। इरानको उत्पादन त त्यस्तै दोपर्छ जस्तो रुसले गर्यो, यिनी किन पीडित देशहरू भए र पीडित पक्षमा चाहिँ तपाईँको विद्रोहको आगो, प्रतिरोधको आगो बलियो हुन्छ। त्यसकारण उनीहरू मरी मेटेर चाहिँ तपाईँको उत्पादनमा लागेका हुन्छन्। इरानमा त्यही छ, जस्तो रुसमा चकित परे पश्चिमाहरू कहाँ हुन्छ भने रुससँग कति भण्डार छ मिसाइलको, कति छन् मिसाइल र ड्रोन, किन यिनले जे अनुमान गर्थे त्योभन्दा 10 गुणा मात्र होइन 50 गुणा बढी रफ्तारमा चाहिँ रुसले उत्पादन गर्यो। किन त्यो पीडित पक्ष थियो, जवाब दिनको निम्ति गर्नु पर्थ्यो। इरान अहिले त्यही ठाउँमा छ र इरानले यति ठुलो सङ्ख्यामा मिसाइल र ड्रोनहरू उत्पादन गरिरहेको छ जो यिनीहरूले अनुमान गरेका थिएनन्।
इरानले उत्तम हाइपरसोनिक मिसाइल फतह बचाउन सक्यो भने मात्रै पनि, यी विज्ञको भनाइ है, अमेरिका र इजरायललाई अकल्पनीय नोक्सानी पुर्याइदिन सक्छ। जस्तो कतिपय हतियार इरानले प्रयोग गरेको छैन, अहिले पनि भनिरहेका छन्। इरानले त के भन्यो भन्छ भने इरानको रक्षा मन्त्रीले केही वर्षपछि कवाडी भएर फ्याँक्नुपर्ने हतियार हामीले प्रयोग गऱ्यौँ, हाम्रा वास्तविक असली हतियार निस्कन बाँकी छ। र बाहिर पनि सुनिन्छ अलिअलि फाटफुट्ट केही, जस्तो सिजल मिसाइल भयो प्रयोग भएको सुनिन्छ। जस्तो अघिल्लो युद्धमा जुन निकै चर्चामा आयो खोर्रमशहर 6, खोर्रमशहर 5, फतह आदि इत्यादि जुन घातक मिसाइलहरूको चर्चा हुन्थ्यो, ती मिसाइलहरू व्यापक रूपमा प्रयोग गरेको अहिले देखिएको छैन भने इरानले असली हतियार प्रयोग गर्न अझ बाँकी छ। र उसको रणनीति कता गइरहेको छ अहिले भन्छ भने उन्नतभन्दा पनि अलि कम दर्जाका अथवा पुराना हतियार प्रयोग गर्ने र अमेरिका र इजरायलको हतियार भण्डार पहिले रित्याउने इरानको त्यो रणनीति देखिन्छ। पहिले उनको हतियार जस्तो अहिले पनि इरानले गरिरहेको छ, झुक्याइरहेको छ कि सडकमा अथवा कुनै ठाउँमा 3D भनेको ठ्याक्कै उस्तै देखिने चिज जस्तै देखिने मिसाइल र चाहिँ ड्रोनका 3D तस्बिरहरू बनाएर अमेरिका र इजरायलले त्यहाँ हमला गरेर लगाइरहेको छ। उनका मिसाइलहरू सडकमा बनाएका, जङ्गलमा बनाएका 3D चित्रहरूमाथि हमला गरेर उनले मिसाइल सकिरहेका छन्। इरानले त्यो टेक्निक अपनाएको छ। र अहिले इरानको जोड के देखिन्छ भन्छ भने आफ्ना तुलनात्मक रूपमा पिछडिएका प्रविधिहरू प्रयोग गरेर अमेरिका र इजरायलका हतियार भण्डार रित्याउने, त्यसपछि उनी जब कमजोर बन्छन् नि त्यसपछि आफूसँग भएका खास हतियार प्रहार गर्ने र ध्वंसै गर्ने, त्यो रणनीतिमा इरान अगाडि बढिरहेको छ। अब लडाइँका अनेक दाउपेच छन्, तर यीमध्ये मुख्य मैले अघि नै भने मुख्य चिज के हो, मुख्य रहस्य के हो भन्छ भने जस्तो दुश्मनलाई झुक्क्याउने, जस्तो मैले 3D चित्रहरू भने, झुक्क्याउने तरिकाहरू भए, अथवा सुरु सुरुमा चाहिँ कमसल दर्जाका हतियार व्यापक रूपमा फालेर उनका हतियार सक्ने, त्यसपछि घातक हतियार प्रयोग गर्ने, यिनी दाउपेच रणनीतिक कला कौशलका कुराहरू भए। तर सिद्धान्तको कुरा गर्दा ईरानी सफलताको रहस्य भनेको मोजाईक रणनीति नै हो। विकेन्द्रित कमान्डमा आधारित रहेको जो युद्ध रणनीति हो, यो युद्ध रणनीतिले इरानलाई टिकायो, प्रभावकारी हमला गर्न सक्ने बनायो र युद्धलाई लामो रूपमा अगाडि बढायो। सायद यो रणनीति धेरै पहिले बनेको थियो, त्यही भएर यताकता जस्तो बाहिर धेरै मान्छेको प्रतिक्रिया समाचार आउँछन्, अलिकति सस्तो रूपमा टिप्पणी गर्नेहरूले गरिरहेका छन्, जस्तो रुस र चीन के हेरेर बसे आदि इत्यादि। मलाई लाग्छ यो सबै तयारीमा उनीहरू कहिले पनि तटस्थ निरपेक्ष बसे मलाई त्यस्तो लाग्दैन, किन उनको टाउकोमाथि पनि आइलाग्छ भोलि यही समस्या। त्यो त उनले आइसकेको छ, रुसको टाउकोमाथि आयो, भोलि चीनमाथि आउँछ, गर्ने तिनै शक्तिहरू हुन्। त्यस कारणले यो सबै रणनीति विकास गर्नुको निम्ति सबैको भूमिका रहेको देखिन्छ। र एउटा अमेरिकनले हात हाले, यहुदीहरूले हात हाले भने कसरी तिनलाई एउटा ट्र्यापमा धरापमा फसाएर सिद्ध्याउने भन्ने एउटा लामो लडाइँको रणनीति बनेरै यो अगाडि बढिरहेको जस्तो बुझ्छु मैले। कोही निरपेक्ष भएर बसेको जस्तो मैले चाहिँ देख्दिनँ। त्यसकारण यो पछिल्लो कालमा जो अमेरिकनहरूको छटपट्टि हार गुहार भन्नुहोस्, ट्रम्प त युरोपियन जसलाई छिछिरेर दूर दूर तिमी त मान्छे होइनौ भन्थ्यो अस्तिसम्म, तिमी त मान्छे होइनौ, उनीसँग चाहिँ सहयोगको निम्ति हार गुहार माग्नुपर्ने ठाउँमा पुगे र इरानलाई अलिकति गलाउने के फकाउने हिसाबले इरानीहरू वार्ताको निम्ति सहमतिको निम्ति इच्छुक छन्, यदि त्यो हो भने म पनि तयार छु भन्ने झुट्टो बयान उनले सार्वजनिक गर्नु पर्यो, झुट्टो बयान दिनु पर्यो। उनी कसरी कुन तरिकाले अलिकति इरानीहरूलाई वार्ताको बहानामा युद्ध रोक्ने ठाउँ बनाउन सकिन्छ भन्ने धन्दामा लागेका छन्। र यतिसम्म कि मैले अघिल्लो भिडियोमा भनेको थिएँ, कि उनको युद्ध अब येशू र कुर्दहरूको शरणमा पुगेको छ। येशू भरोसा, कुर्द भरोसा। यसको अर्थ हो हामी मात्रै इरानसँग सक्दैनौँ। त्यस कारणले अहिले जति कथा बुनिए पनि, जति कथा लेखिए पनि परिणाम अर्कै देखिन्छ र इरान न रुक्नेछ न झुक्नेछ। उसले भनिसकेको छ, इरान इरान हो, इरानीहरू इरानीहरू हुन् र उनीहरू झुट पनि बोल्दैनन्, उनीहरू कुरा लुकाएर पनि बोल्दैनन्। जो भन्दै आएको थिए, उनले भनेका थिए, हामीमाथि हात हाल्यौ, हामीमाथि लड्ने ठाउँ दियो भने अरबको कुनै पनि देश हामी बाँकी राख्ने छैनौँ। उनले हजार पटक भनेका थिए, जे भनेका थिए त्यही गरे। त्यसकारण यो युद्ध चमत्कारिक ढङ्गले अगाडि बढ्दैछ, बढ्नेछ र अब के के देखिने हो त्यो दुनियाँले देख्दै जानेछ। तर इरान सजिलै ढल्ने छैन, सजिलै ढल्ने छैन भन्ने कुरा उसको युद्ध रणनीतिले नै स्पष्ट पारिसकेको छ र यो लगभग संसारको सबै मान्छेले, युद्धसँग चासो राख्ने मान्छेले बुझेको छ भन्ने मलाई लाग्छ।